नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा आयरल्यान्डमा विभिन्न नयाँ कम्पनीहरूमा चाहिँ नयाँ नयाँ जबहरू निक्लिरहेका छन्। ती जबहरूमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुनेछ। र साथै अब यो तपाईको आयरल्यान्ड भनिसकेपछि आयरल्यान्डको लागि अब तपाईको कुनै पनि मेन पावर अथवा कन्सल्टेन्सीहरूमा यसको डिमान्डहरू आउँदैन। यसको लागि तपाई आफैले पनि अनलाइन एप्लाई गर्न सक्नुहुन्छ, सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। र यो आयरल्यान्ड कन्ट्री चाहिँ हामीले अनलाइन एप्लाई गरेर अथवा सेल्फ एप्लाई गरेर चाहिँ जान सकिन्छ। र यो चाहिँ तपाईले अब अनलाइन एप्लाई सेल्फ एप्लाई गर्ने भइसकेपछि जानको लागि तपाईको धेरै खर्च लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईले पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा तपाईले आयरल्यान्डमा हेर्नुहुन्छ भने थुप्रै नेपालीहरू चाहिँ पुगिसक्नु भएको छ र कति नेपालीहरू त्यहाँ पुगेको छन् अहिलेको अवस्थामा भन्ने कुराहरू पनि यहाँ म तपाईलाई देखाउने छु। र तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन कम्पनीमा अहिलेको अवस्थामा नयाँ जबहरू निक्लेका छन् ती कुराहरू पनि तपाईले देख्न सक्नुहुनेछ। सबै कुराहरू हेरेर तपाईले डिटेल्समा बुझेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र आयरल्यान्डको लागि अब अहिलेको अवस्थामा त कति नेपाली चाहिँ त्यहाँ पुगेको छन् त भन्ने कुराहरू बुझ्नको लागि तपाईले यो साइटमा भिजिट गर्नुपर्ने हुन्छ। यो चाहिँ आयरल्यान्डको गभर्मेन्टको साइट रहेको छ, तपाईँ यो साइटमा आउनुहोला। र यहाँ अरू पनि थुप्रै विभिन्न कुराहरू गरेको छ, तपाईले रिड गर्न सक्नुहुन्छ, सबै कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि यहाँ तपाईँ सार्दै जानुभयो भने चाहिँ अब यहाँ तपाईँको कन्ट्री अनुसार चाहिँ कति नेपालीहरू त्यहाँ पुगेको छन् अथवा कुन कुन कन्ट्रीबाट कति मान्छे गएको छन् भनेको छ। र कम्पनी अनुसार पनि यहाँ लिस्ट देखाएको छ। तपाईँले अब कन्ट्री अनुसार चेक गर्न चाहनुहुन्छ कुन कन्ट्रीबाट कति मान्छे चाहिँ आयरल्यान्ड गएको छन् यो 2025 मा भन्ने कुराहरू चाहिँ चेक गर्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा भिजिट गर्नुपर्यो। र यहाँ आइसकेपछि अब अरू पनि थुप्रै कन्ट्रीबाट विभिन्न मान्छेहरू चाहिँ त्यहाँ गएको छन् भनेको छ। तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने अब यहाँ नेपालको देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा अब यो तपाईँको 2-3 महिनाभित्रमा 179 नेपालीहरू चाहिँ त्यहाँ गएको छन्, वर्क पर्मिट पाएको छन् भनेको छ। र 28 जनाको चाहिँ रिजेक्ट भएको छ भनेर यहाँ देखाएको छ। त्यस्तै पछाडि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ अरू पनि थुप्रै कन्ट्रीहरूबाट त्यहाँ मान्छे गएको छन्। त्यस्तै पछाडि सबैभन्दा बढी चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्डियाबाट गएको रहेछन्। 3000 भन्दा माथि चाहिँ इन्डियाबाट मान्छे त्यहाँ गएको छन् भनेर देखाएको छ। यसरी यहाँ तपाईँले सबै कुराहरू चाहिँ आएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो कुन कुन कम्पनीहरूले चाहिँ स्पोन्सर गरेर लगेको छ त भन्ने कुराहरू पनि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एकदमै धेरै कम्पनीहरूको लिस्ट रहेको छन्। यी कम्पनीहरूले चाहिँ स्पोन्सर दिन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईँले अब यिनै कम्पनीहरूबाट एप्लाई गर्न चाहनुहुन्छ भने पनि यहाँ जुन कम्पनीहरू देखाएको छ यो कम्पनीलाई तपाईँले कपी गरेर गुगलमा सर्च गर्नु पर्यो। त्यस्तैको पछाडि अब तपाईँले त्यो कम्पनीहरूको कन्ट्याक्टमा गएर अथवा तपाईँको चाहिँ फर्म फिलअपहरू गर्नु भनेको छ भने तपाईँले त्यो फर्म फिलअप गरेर आफ्नो सिभी पठाउन सक्नुहुन्छ। अथवा तपाईँले अब यो तरिका अलिकति झन्झटिलो लाग्छ भने तपाईँले चाहिँ आयरल्यान्डको जबहरू एप्लाई गर्ने विभिन्न जब पोर्टलहरू रहेको छ, तपाईँले तिनै जब पोर्टलबाट पनि आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यहाँ आएर तपाईँले अब यो आयरल्यान्डको बारेमा सबै कुराहरू चाहिँ डिटेल्समा बुझ्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ यहाँ आएर ट्राई गर्नुहोला। त्यस्तैको पछाडि अब आजको भिडियोमा चाहिँ तपाईँले अब यो क्लिनर सम्बन्धीका नयाँ जबहरू रहेका छन्। यदि तपाईँको अब अरू कुनै जबमा एक्सपिरियन्स छैन, पढाइ कम छ भने चाहिँ तपाईँले यो क्लिनर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ एउटा कम्पनी देख्न सक्नुहुन्छ। अब यो कम्पनीमा तपाईँ आइसकेपछि चाहिँ नर्मल तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले सिभी र कभर लेटर अपलोड गर्नु भनेको छ। यति गरेर तपाईँले यो कम्पनीबाट आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। अब यो तपाईँको हाउसकिपिङ अथवा क्लिनरमा चाहिँ के के काम तपाईँले गर्नुपर्छ भनेर यहाँ लेखिदिएको हुन्छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू बुझेर चाहिँ यहाँबाट तपाईँले आफ्नो एप्लाई गर्न सक्नुभयो। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा जब देख्न सक्नुहुन्छ, यो पनि क्लिनरकै जब रहेको छ। र यहाँ आइसकेपछि अब यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले के के काम गर्नुपर्ने हो भन्ने कुराहरू पनि लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसपछि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँको जब रेफरेन्स भनेको र एउटा नम्बर दिएको छ। यहाँ माथि तपाईँले फर्म फिलअप गर्ने टाइममा पनि त्यो मागेको छ। यदि तपाईँलाई त्यो राख्न छ भने यहाँ तपाईँले यो कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो यहाँ नाम, थर र तपाईँ मेल फिमेल के हो त्यो राख्नु पर्यो, इमेल आइडी राख्नु भनेको छ।
तपाईको सिटी, पोस्टल कोड र एड्रेस राखेर अलिकति मुनि आएर तपाईले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। यो तरिकाबाट तपाईले यो कम्पनीमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यहाँ तपाईले अर्को एउटा क्लिनरकै जब देख्न सक्नुहुन्छ। यो पनि तपाईको फुल टाइम रहेको छ भनेको छ। अब यसमा एप्लाई गर्नको लागि तपाईले आफ्नो नाम, थर, इमेल आइडी, त्यसदेखि पछाडि यहाँ तपाईले एउटा आफ्नो फोटो पनि अपलोड गर्नु भनेको छ र अलिकति मुनि गएर यहाँ तपाईले आफ्नो सिभी अपलोड गर्नु भनेको छ र अलिकति मुनि तपाईले आफ्नो कभर लेटर पनि अपलोड गर्नु भनेको छ। त्यसदेखि पछाडि यहाँ तपाईले केही क्वेसनहरू सोधेको छ, तपाईले आफ्नो हिसाबमा चाहिँ रिड गरेर अलिकति मुनि आएर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले यो कम्पनीमा पनि एप्लाई गर्नुहोला। यो पनि तपाईको क्लिनरकै जब रहेको छ। अब यो क्लिनरको लागि तपाईको एक्सपिरियन्स अलिकति तपाईसँग कमै छ भने पनि तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईले अर्को एउटा जब देख्न सक्नुहुन्छ। यो जबमा पनि अब तपाईको क्लिनरको रहेको छ, के के काम गर्नुपर्छ भनेर सबै कुराहरू यहाँ लेखिदिएको छ, तपाईले रिड गर्नुहोला। त्यसदेखि पछाडि अब तपाईले एप्लाई गर्नको लागि आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईको चाहिँ लोकेसन भनेको छ, तपाईको सिभी अपलोड गर्नु भनेको छ। त्यसदेखि मुनि अलिकति तपाईलाई यहाँ केही नर्मल क्वेसनहरू सोधेको छ, यो तपाईले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। तपाईले चेक गरेर यसमा टिक लगाइदिनु होला र अलिकति मुनि गएर चाहिँ यहाँ तपाईले आफ्नो कभर नोट अपलोड गर्नु भनेको छ, चाहिँ तपाईले बनाउनु भएको छ भने त्यसलाई कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले यो कम्पनीबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यो अर्को रहेको छ, यो चाहिँ क्लिनर अपरेटर भनेको छ। अब यसमा तपाईले के के काम गर्नुपर्ने हुन्छ भनेर पनि यहाँ लेखेको छ, सबै कुराहरू चेक गर्नु होला। र अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि यो जब चाहिँ क्लोज भइसकेको छ भनेको छ। यो जबबाट चाहिँ अब हामीले एप्लाई गर्न मिलेन। त्यहाँ एउटा इमेल आइडी दिएको रहेछ, अब त्यसमा तपाईँले इन्क्वायरी गर्न चाहनुहुन्छ भने त्यो इमेल आइडीमा तपाईँले मेल गर्न सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि तपाईँले यहाँ अर्को पनि एउटा जब देख्न सक्नुहुन्छ, यो पनि क्लिनरकै रहेको छ। एप्लाई गर्ने तरिका सेम रहेको छ, तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि आफ्नो सिभी अपलोड गर्नु पर्यो र अलिकति मुनि तपाईँलाई यहाँ केही क्वेसनहरू गरेको छ, यसमा तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। तपाईँले आफ्नो हिसाबमा टिक लगाइदिनु होला र अलिकति मुनि गएर तपाईँले यसमा आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ, तपाईँले आफ्नो मोबाइलबाटै पनि यसरी एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला र यहाँ सोधेको क्वेसनहरू तपाईँले नर्मलमा आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ, यसमा कुनै पनि समस्या छैन। र तपाईँले अब म यहाँ अर्को यो प्याकिङ अपरेटर सम्बन्धीको जब देखाउने छु एउटा, त्यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब यो तपाईँको क्लिनरको मात्र नभएर तपाईँको चाहिँ आयरल्यान्डमा प्रायः जसो डेरी फार्ममा चाहिँ बढी मान्छे लाग्छ, त्यसको लागि चाहिँ तपाईँले कुन साइटबाट एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ। जबहरू एप्लाई गर्ने लिङ्क पनि त्यहाँ उपलब्ध रहेको छ, किनभने धेरैजना नेपालीहरू चाहिँ प्राय तपाईँको यो डेरी फार्मतिर अहिलेको अवस्थामा गइराख्नु भएको छ, तपाईँले त्यो अगाडिको भिडियोहरू पनि चेक गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अर्को एउटा रहेको छ, क्लिनरकै जब रहेको छ। यसमा पनि तपाईँले एप्लाई गर्नको लागि सेम तरिका अपनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो सामान्य नाम थर, त्यसपछि तपाईँको इमेल आइडी, फोन नम्बर र सिभी अपलोड गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा तपाईँ जोडिनुहोला। आगामी दिनहरूमा अरू नयाँ अपडेटहरू पनि म ल्याउनेछु। यही तरिकाबाट तपाईँले यहाँ फिलअप गर्न सक्नुहुन्छ। यहाँ अब नर्मल कुराहरू सोधेको छ, तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाएर यसमा सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यो चाहिँ एउटा रहेको छ प्याकिङ अपरेटर भन्ने जब रहेको छ, यो चाहिँ तपाईँले प्याक गर्नुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। अब के के काम तपाईँको गर्नुपर्ने हुन्छ भनेर लेखिदिएको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि आइसकेपछि अब तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ यहाँ फर्म फिलअपहरू गर्न सक्नुभयो। र तपाईँले यहाँ सिभी अपलोड गर्नु भनेको छ, सिभी तपाईँले आफ्नो अपलोड गरिदिनु पर्यो। त्यस्तैको पछाडि तपाईँले आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। र यो अर्को एउटा कम्पनीमा तपाईँको कार वास अथवा कार धुने काम भनेको छ, यसमा पनि तपाईँले एप्लाई गर्नको लागि एकदमै सजिलो छ। सुरुमा तपाईँले आफ्नो इमेल आइडी राखेर चाहिँ यो एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यस्तैको पछाडि त्यहाँ अगाडि मागेका कुराहरू चाहिँ तपाईँले फिलअप गरेर आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला।
र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।